मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय प्रचार प्रसार सचिवज्यू आइपुग्नु भएको छ। फेरि उहाँलाई पनि म केही कुराहरू यहाँ सोध्न चाहन्छु। जय मङ्गल सर।
जय मङ्गल।
सर आरामै हुनुहुन्छ नि?
आरामै छ।
तपाईँको दिनचर्या कसरी बित्दैछ सर?
जय मङ्गल सर।
तपाईँको दिनचर्या?
हामी चाहिँ यति बेला मोरङको उर्लाबारी नगरसभाको सक्रियतामा उर्लाबारी नगरसभाको विभिन्न वडाहरूमा यो हाइवेमा मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त प्रचार प्रसारमा उर्लाबारी नगरसभाका विभिन्न पदाधिकारीज्यूहरूसँग हामी लागि परिरहेका छौँ।
हजुर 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 हजुर
भित्तेलेखन, पम्पलेट टाँस्ने, प्रचार प्रसार लगायत विभिन्न विशेष गरी छैठौँ राष्ट्रिय महाधिवेशनलाई लक्षित गरेर प्रचार प्रसारमा हामी लागिरहेका छौँ।
एकदमै एकदमै
देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन यही आउँदो मङ्सिर 11 गते मोरङको लेटाङमा हुन गइरहेको छ। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट भौतिक, आर्थिक, नैतिक कसरी हुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिदिनु हुन हार्दिक आग्रह गर्दछु।
एकदम। सर तपाईँ बोलिरहँदा पनि मैले हजुर
जय मङ्गोल सर।
जय मङ्गल। मैले के बुझ्न खोजेको भन्दाखेरि अहिलेको यो उमेर भनेको मैले अघि पनि हाम्रो उर्लाबारी नगरसभाबाट हुनुहुँदो रहेछ सचिव सहसचिवज्यूहरूलाई पनि सोधेको छु।
हजुर,
यो अहिलेको उमेर भनेको चाहिँ तपाईँको रात दिन अथवा यहाँनिर चाहिँ अब यस्तो दिनरात तपाईँहरू कुदेको देख्छु, खटेको देख्छु, कहिले कहाँ पुगिराखेको देख्छु, कहिले कहाँ पुगिराखेको छ, कहिले बलिहाङमा कुदिराख्नु भएको छ। यो टाइम म्यानेजमेन्टको आफ्नो ठाउँमा छ, कसरी म्यानेजमेन्ट गर्नुहुँदैछ। तर अहिलेको यो उमेर भनेको तपाईँको कमाउने उमेर होइन। यसमा अहिले तपाईँहरू विभिन्न व्यक्तिहरूले युवाहरूले कमाएर छन्, विदेश गएर कताबाट के गरेर कमाएर छन्, तर तपाईँहरू चाहिँ आफै सकिनु खोज्नुहुँदैछ। एकदम दिनरात भनेको चाहिँ तपाईँहरूलाई चाहिँ पेट्रोल हाल्ने चाहियो, गाडी कुदाउने चाहियो, विभिन्न ठाउँमा पुग्ने खर्च, नास्ता खर्च, पैसा चाहियो। तपाईँलाई चाहिँ कसले पेलिरहेको छ सर?
यो यस्तो हो सर, तपाईँले भन्नुभएको कुरा चाहिँ बाहिर देखिने कुरा ठिकै हो होइन, तर वास्तविक भित्र भनेको अर्कै हुन्छ होइन।
हजुर
मान्छेले जति कमाए पनि मान्छेलाई चाहिँ सम्पत्तिले चाहिँ पुग्दैन होइन, यो बुझाइ छ हाम्रो होइन।
हजुर हजुर
विशेष गरी र हामीले जति कमाए पनि अन्तिममा राज्य सत्तामा हाम्रो हक अधिकार र हाम्रो चाहिँ राजनीतिक पहुँच छैन भने त्यो कमाइको कुनै अर्थ हुँदैन।
हजुर हजुर
नेपालमा मात्रै होइन, विश्वमा चाहिँ अरबपति खरबपतिहरूको धेरै होला नाम, तर उहाँहरूलाई कसैले पनि चिन्दैन, उहाँहरूलाई मतलब पनि कसैसँग छैन, एउटा मानवताको कसैलाई मतलब छैन, कसैलाई मतलब होला। तर हाम्रो चाहिँ के हो भन्दाखेरि पैसा होस् नहोस् एउटा भविष्यमा आउने क्रान्तिको एउटा चाहिँ एक एक थोपा एक एक पाइला चाहिँ हामीले पनि योगदान दिनुपर्छ भन्ने उद्देश्यले हामीले इच्छा शक्ति भयो भने चाहिँ कसरी हुन्छ टाइम म्यानेजमेन्ट गर्नु सकिन्छ, आर्थिक म्यानेजमेन्ट गर्नु सकिन्छ भन्ने उदाहरण लिएर चाहिँ हामी दुःख सुख अरू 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 फजुल खर्चहरू कटाएर होइन, घुम्ने, रमाइलो गर्ने, मोज मस्ती गर्ने, तोङ्बा खाने, जाडक्सी खाने, चुरोट खैनी खाने होइन, अनि सेकुवा खाँदै हिँड्ने, यस रङ्गरवास गर्ने, त्यो सबै हामीले कटअप गरेर बाँकी उब्रेको आर्थिकबाट, बाँकी उब्रेको समयबाट चाहिँ सम्पूर्ण टोटली हामीले चाहिँ फोकस गरेर सङ्गठनमा हामीले ध्यान आकर्षण गरेकोले गर्दाखेरि पनि अहिलेसम्म हामीले म्यानेज गरिराखेका छौँ सर।
होइन हजुर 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 तपाईँको यो भनाइको त एकदमै राम्रो, तर यो भनाइले कस्तो हुन्छ भन्दाखेरि अहिले भनाइले मात्रै हुँदैन। अहिलेको समय भनेको एउटा ट्रेन्डिङ अथवा एउटा भनौँ न अब यस्तो खालको परिस्थिति छ कि कुनै समस्या पऱ्यो भने चाहिँ अर्कोलाई पुकार्न भने पावर चाहिने होइन, कुनै हस्पिटलमा जाँदाखेरि पनि पावर चाहिने अथवा कुनै संस्था अथवा कुनै सरकारी कार्यालयतिर पनि होइन पहुँच चाहिने।
हजुर,
अब यस्तो अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि गएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन त यस शक्तिमा छैन भन्ने बुझिन्छ। अब शक्तिमा नभएको सङ्गठनमा कुदिरहँदाखेरि भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्छै पर्दैन?
त्यस्तो हामीलाई कुनै पनि अप्ठ्यारो पर्छ भन्ने चिन्ता पनि छैन र पर्छ जस्तो पनि लाग्दैन कुनै पनि कुरामा होइन।
हजुर भनेपछि कसैसँग तपाईँले सहारा चाहिएन।
किनभने जुन अहिले तपाईँले भन्नुभयो होइन, शक्ति र सत्ताको पहुँच भन्ने कुरो छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो एक खालको त्यस्तो खालको ट्रेन्ड चलाएकोले गर्दा त्यो देखिन्छ। तर वास्तवमा असली रूपमा जो अवर पर्छ, जो पर्छ नि, त्यति बेला तपाईँ हामी एक आपसमा मानवताको लागि हामी काम लाग्ने हो होइन।
हजुर हजुर
त्यति बेला कुनै धर्म कुनै पार्टीसँग सम्बन्धित हुँदैन। जति बेला हामी अवर पर्छौँ, जो कोही पनि पर्छ, अर्थात् हाम्रो प्रतिपक्ष कुनै पनि पार्टीको होस्, जेसुकै होस्, हामीले गर्नु सक्ने मानवताको आधारमा हामीले सहयोग गर्नु सक्ने आफ्नो एक आपसमा गर्ने नै हो।
हजुर
तर यो नीतिगत लडाइँ भनेको बेग्लै कुरा हो होइन, भावनात्मकसँग जोडिँदैन यो कुराहरू। तर यहाँनिर चाहिँ अरू अरू सङ्गठनहरू चाहिँ भावनासँग खेलेर एक खालको ब्ल्याकमेलिङ गरेर, एक खालको सत्ता र शक्तिको चाहिँ ब्ल्याकमेल गरेर चाहिँ यसो भोट चाहिँ ब्याङ्क गर्ने खालको, भोट ब्याङ्क मजबुत गर्ने खालको कुराहरू गर्छ। तर वास्तवमा त्यो रहस्यमय भित्र कुरा अर्कै हुन्छ। त्यो कुनै पनि त्यो कसैले पनि कुनै जीवनमा भाँडामा चामल हालिदिएर जीवनभरि पाल्ने र सहयोग गर्ने कसैले पनि ग्यारेन्टी दिएको हुँदैन।
ए अँ
5 वर्षमा एकचोटि चाहिँ यसो अभर पर्दाखेरि बिमार हुँदाखेरि म सहयोग गर्छु नि भन्ने खालको एक खालको ब्ल्याकमेलिङ होइन, भावनाहरू आउँछ, कुराहरू आउँछ, त्यो फरक कुरा हो होइन। तर हामीले कहिले पनि त्यसरी 5 वर्षमा यसरी गर्छु उसरी गर्छु भन्दैनौँ न। हामीले भनेको निरन्तर हामीले चाहिँ हाम्रो गन्तव्यमा फोकस गर्ने हो होइन।
हजुर
हामीले हाम्रो दाजुभाइहरू आफन्त पर्दाखेरि जो कोही परोस् हामीले सक्दो सहयोग गर्ने हो। र राज्यको शासन सत्तामा जो छ उसले पनि अहिले आएर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसकेपछि उहाँहरूले पनि कसैलाई काखा कसैलाई पाखा होइन, कुनै वडामा मैले जितेँ भने होइन, कुनै प्रदेश संसद मैले जितेँ भने होइन, कुनै केन्द्र संसद प्रतिनिधि सभा मैले जितेँ भने कुनै मेरो क्षेत्रको जनतालाई तैँले चाहिँ फल्ना पार्टीमा भोट हालेको भनेर मैले चाहिँ विभेद गर्नु मिल्दैन र अरू पार्टीकोले पनि गर्नु मिल्दैन। यो चाहिँ हामीले स्पष्ट बुझ्नु पर्यो। यो नबुझेको कारणले गर्दाखेरि पनि जनताले यो कुरा नबुझेको कारणले गर्दाखेरि पनि अहिले भ्रममा छ होइन।
हजुर होइन
मैले चाहिँ फल्ना फल्ना पार्टीमा फल्ना फल्ना चुनाव चिन्हमा मैले भोट हालेको, फल्ना अर्कै पार्टीले जित्यो, अब म चाहिँ अप्ठ्यारोमा पर्छु कि भन्ने जुन मानसिक दास र मानसिक त्यो चिन्तन छ यो चाहिँ सरासर गलत हो कि वास्तवमा भन्नु भने
हजुर होइन सर, मैले तपाईँले भन्नुभएको यस्तो आदर्शका कुराहरू त धेरैले गरेको सुनेको छु, मैले अरूलाई पनि इन्टरभ्यू लिएको छु।
होइन। आदर्शको होइन, यथावत चाहिँ यो यथार्थ कुरा चाहिँ यो हो होइन।
मैले भन्नु खोजेको चाहिँ यस्तो हो, तपाईँले भनेको कुरा सत्य पनि छन्, राम्रो कुराहरू, तर के छ भन्दाखेरि यस्ता कुराहरू धेरैले गरे हिजो अरू राजनीतिक दलहरू म शक्तिशाली, म पावरमा छु, अहिले म चाहिँ बहुमत लिएर के अरे मैले धेरै सिट जितेको छु भन्ने पावरमा गएका राजनीतिक दलहरूले भनेका छन्।
बाहिर भनिएको कुराहरू चाहिँ आदर्शको कुराहरू हो। हजुर हजुर
अनि अर्को कुरा अब त्यो र तपाईँहरूको नमिल्ला आफ्नो ठाउँमा छ, तर मैले भन्नु खोजेको चाहिँ ती त्यस्ता भनेर गएका व्यक्तिहरूले पनि के गर्न सकेन अरे अहिलेसम्म हेर्नु है। तपाईँहरूकोले पनि भोलि गएर अहिले तपाईँहरूको सत्तामा छैन, तपाईँहरूको सिट जितेको नहोला, सिट जितेर गएपछि त्यो ठाउँमा गएपछि फेरि भोलि गएर त फर्केर त होइन, गाउँ त नआउने होला, फेरि नहेर्ने होला होइन।
होइन
जनता त जहीँको तहीँ गरिब तपाईँको जहीँको तहीँ छ, नेताहरू बनेर गएका छन्, भोलि गएर चाहिँ कमाउने माध्यम एउटा चाहिँ नेता बनेपछि सांसद बनेपछि कमाउन सकिँदो रहेछ, ठेक्कापट्टा गर्नु सक्छ, खोला ठेक्कादेखि विभिन्न किसिमको भ्रष्टाचार गर्न सकिने रहेछ भनेर चाहिँ अहिले संसद बन्ने होडबाजी छ।
होइन तपाईँको
के छ यसमा तपाईँको विचार भन्नुहोस्।
होइन यस्तो हो, हाम्रो चाहिँ स्पष्ट धारणा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ स्पष्ट क्लियर कट कुरा के छ भने हो, तपाईँले भन्नुभएको कुरा ठिकै हो र जनताले पनि त्यही भनिराखेको छ, जुन जोगी आए पनि कानै चिरेको पनि भनिरहेछ।
हजुर हजुर
तर हाम्रो भनाइ चाहिँ के हो भने अब अरू अरू दलहरूलाई अरू अरू पार्टीहरूलाई 465 वर्षदेखि भोट हाले पनि 70 वर्षदेखि भोट हाले पनि उहाँहरू त्यस्तै छ।
हजुर हजुर
त्यो कुरा सुनेर हेरेर भोगेर पनि यो कुरा भन्नु स्वाभाविक हो।
हजुर
तर हाम्रो भनाइ चाहिँ के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि शासन सत्तामा पुर्याएर काम गरेन भने फेरि पटक पटक भोट दिइराख्नुपर्ने जरुरी छैन भनेर हामीले भनेका छौँ होइन।
ए हजुर ए ए ए हजुर हजुर हजुर
काम गरेन भने जस्तो काम गरेन भने जरुरी छैन होइन, चान्स दिनु पर्यो।
एकचोटि चान्स दिनु पऱ्यो त्यसो भए।
तर चान्स दिएर पनि काम गरेन छोडिदिउँ होइन, अर्को विकल्प खोजौँ भन्ने हो।
ए अँ अँ
र तर त्योभन्दा अगाडि नै हामीले यस्तो सोच्यौँ भनेको फेरि कमजोरीपन हो होइन। हाम्रो विकल्प नै त छैन। यो मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो होइन वैकल्पिक शक्तिलाई ट्रस्ट नगरे, एउटा विश्वास नगरेर अर्को कुनै विकल्प छ त?
अर्को एउटा फेरि म तपाईँलाई बिचमा रोकेँ सर, तपाईँको हजुर
छैन नि त।
अँ ए ठिक छ
यस कारणले गर्दाखेरि पनि एकचोटि धेरै पटक पटक होइन, एकचोटि शासन सत्तालाई यो देशको बागडोर सम्हाल्नुको लागि मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि चाहिँ हामी सबै मिलेर चाहिँ सत्तामा पुर्याउनु पर्ने एकदमै अत्यावश्यक जरुरी छ देश र जनताको भविष्यको लागि पनि।
अँ हजुर अँ एकदम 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 यो कुरा चाहिँ, यो कुराले मलाई पनि मन छ। सम्पूर्ण दर्शकबिनहरू तपाईँले पनि यो सुन्नुभएको छ भने यो एकचोटि तपाईँले पनि विचार गर्नुहोला।
हजुर
सँगसँगै म अर्को कुरा फेरि जोड्न चाहिरहेको कुरा के भन्दाखेरि आखिर परिवर्तन चाहनुभएको यो देशमा चाहिँ अधिकारहरू गुमियो, अहिले सम्पूर्ण कुरा चाहिँ समस्यामा परेको छ। यहाँ 80% मूलवासीहरू चाहिँ के अरे हेपा प्रवेश के भन्छ यहाँ चाहिँ शोषित पीडित भएका छन् भनेर तपाईँहरूको लडाइँ हो नि त। हक अधिकार 80% मूलवासीहरू चाहिँ अन्यायमा परे हक अधिकार चाहियो भनेर लड्नु भएको छ, हो कि सर? त्यसो हुँदाखेरि हिजो अरू कङ्ग्रेस आए, एमाले भए, माओवादी विभिन्न किसिमको पार्टीहरू आए, तिनीहरू त्यही पार्टीमा रहेर त्यहीँबाट चाहिँ सङ्घर्ष गरेर त्यहीँबाट पनि त परिवर्तन ल्याउन सकिन्छ नि। यो सच्चा यदि सत्य मान्छे तपाईँहरू हुनुहुन्छ भने त्यही कङ्ग्रेस एमालेमै बसेर पनि त तपाईँले त राजनीति गरेर त्यहाँबाट संसद बनेर आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ नि त। त्यो चाहिँ किन गर्नु भएन? किन अर्कै पार्टी, किन मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा जातीय वादी जस्तो नाम पनि, यो जातीय त के म त्यति बुझ्दिनँ होइन।
होइन
यतातिर तपाईँले अर्कै आफ्नो के अरे पार्टी सङ्गठन खोल्नुपर्छ कि यो चाहिँ जातीय युद्ध लडाउनु खोज्नुभएको कि के, यसमा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् मलाई।
होइन, अब जनताहरूमा यस विषयमा तपाईँले जुन प्रश्न गर्नुभयो यस विषयमा जनतालाई भ्रम चाहिँ भएकै हो होइन।
हजुर हजुर
यथार्थ कुरै तपाईँले चाहिँ जुन ल्याउनु भयो यो एक प्रकारले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एक खालको जातीय साम्प्रदायिक नजरले पनि हेरिन्छ, तर वास्तवमा यसको भित्री रहस्यमय र मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त, दर्शन र क्रान्ति र लडाइँलाई नबुझेको कारणले गर्दा यो कुराहरू आउँछ, तर वास्तवमा त्यस्तो छैन।
हजुर
जुन तपाईँले भन्नुभयो काङ्ग्रेस, एमाले, माओवादी, जसपा, जे एबिसिडी कुनै पार्टीमा बसेर पनि जुन मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ त्यहीँ बसेर लडेको भए पनि हुन्थ्यो भन्ने खालको प्रश्न आयो।
हजुर हजुर हो हो हो, यो फेरि मैले मात्रै भनेको होइन सर, यो चाहिँ जनताले पनि त्यही भनिरहेको छन्, त्यो भएर मैले तपाईँलाई क्वेसन गरेको।
त्यही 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 जनताको प्रतिनिधित्व गरेर तपाईँले प्रश्न सोध्नुभयो, मलाई खुसी लाग्यो।
हजुर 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 हजुर
वास्तवमा छोटो एन्सर दिँदाखेरि चाहिँ के भन्न चाहन्छु भने त्यहाँ भएको भए किन मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिनु पर्थ्यो होइन, त्यही नभएर जन्मेको हो नि त होइन, यो छोटकरीमा होइन।
हजुर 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 हजुर
र अर्को कुरा हामीले घुमाएर भन्नुपर्ने हो भने होइन, हामीले विभिन्न कार्यकालमा हाम्रो बाजे पुस्ता पुस्तौँ पुस्तादेखि हामीले यहाँ भएका विभिन्न होइन राणाको विरुद्धमा लागेर चाहिँ प्रजातन्त्रको लागि होइन लोकतन्त्रको लागि लड्नेहरू सबै हाम्रै पुर्खाहरू थिए होइन।
बिल्कुल बिल्कुल, दशकौँ बित्यो। हजुर
अब केही हुन्छ कि भनेर लडेकै हो नि त होइन, पटक पटक लडेकै हो नि त, तर भयो त भएन नि त।
हो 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 हजुर हजुर
त्यही नभएकै कारणले मङ्गोल नेसनल अर्गनाइजेसन रहरले कसैले चाहिँ यसो भाँडाकुटी खेल्नुको लागि होइन, देशमा जनता भुलाउनुको लागि चाहिँ खोलिएको सङ्गठन होइन नि त। यो यहाँ नभएको कारणले गर्दा, देशको भविष्य नदेखिएको कारणले गर्दा, भावी सन्ततिहरूको भविष्य नदेखेकै कारणले गर्दा र जुन तपाईँले भन्नुभयो जुन एबिसिडी पार्टीमा बसेर तपाईँहरूले त्यही क्रान्ति गरेर चाहिँ यो हक अधिकार ल्याउनु हुन्थ्यो भनेर भन्नुभयो, त्यही नहुने भएकै कारणले गर्दा त मङ्गोल नेसनल अर्गनाइजेसन आएको हो नि त।
ए हजुर हजुर
यो त त्यो हामीले स्पष्ट छोटकरीमा बुझ्नुपर्छ।
अँ
त्यसभित्र रहेर हामीले अध्ययन गर्नु हो भने त यहाँ त पहिल्यै पछि थोपा थोपामा होइन, प्रत्येक प्रत्येक गल्लीहरूमा हामीले विभेदै विभेद र त्यो असफलता त्यो पार्टीहरूमा रहेर चाहिँ त्यो हाम्रो गन्तव्यको चाहिँ असफलताको सिँढीहरू मात्रै देखिन्छ होइन।
अँ अँ हजुर
यस कारणले गर्दाखेरि पनि हामीले हाम्रो उद्देश्य, हाम्रो माग मुद्दा र यो देशमा समानता, स्वतन्त्र र भातृत्व, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार 100% लागू गर्नु पर्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्पमा अरू सङ्गठन नभएकोले गर्दा, अरू दलहरू नभएकोले गर्दाखेरि पनि यो एउटा बाध्यात्मक परिस्थिति र देश र समयको खाँचोले एउटा जन्माएको सङ्गठन हो। युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माइदिनु भएको सङ्गठन हो, यो चान्चुने सङ्गठन होइन।
हजुर हजुर
यो सङ्गठनलाई एकचोटि मात्रै मौका दिनुभयो भने तपाईँलाई यस्तो लाग्नेछ, जनतालाई यस्तो लाग्नेछ कि हामीले बुझ्न ढिलो गऱ्यौँ, यस कारणले गर्दा हाम्रो देश पछाडि पर्यो, अब हामी तीव्र गतिमा देश संसारलाई टक्कर दिने खालको अवस्थामा हामीले देशलाई ल्याउनुपर्छ भन्ने चाहिँ त्यति बेला हामी अनुभूति गराउँछौँ र मङ्गोल नेसनल अर्गनाइजेसनले अनुभूति गराउँछ भन्ने हाम्रो प्रतिबद्धता छ।
हजुर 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 एकदम सही लाग्यो यो कुरा तपाईँहरूको एकदमै तपाईँहरूको एउटा भिजन, एउटा तपाईँहरूको सोच, एउटा तपाईँले लिनुभएको गन्तव्यसम्म पुग्न सफल हुनुहोस् र तपाईँहरूको यो आउँदै गरेको लगभग कहिले भन्नुभयो सर तपाईँहरूको अधिवेशन?
तपाईँलाई यस विषयमा पनि तपाईँले सोधिदिनु भयो, खुसी लाग्यो होइन।
हजुर हजुर
आउँदै गरेको 2080 विक्रमसम्म 2080 मङ्सिर 11 गते मोरङको लेटाङ बजारमा मङ्सिर 11 गते चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको छैठौँ राष्ट्रिय महाधिवेशन भव्य र सभ्यताका साथ सफल पारौँ भनेर चाहिँ घरदेश तथा परदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने तपाईँ आफ्नो स्थानबाट, तपाईँ आफ्नो क्षेत्रबाट, आफ्नो व्यक्तिगत हिसाबले हुन्छ या सामूहिक हिसाबले हुन्छ होइन, आर्थिक हिसाबमा हुन्छ, भौतिक रूपमा हुन्छ, नैतिक रूपमा हुन्छ, कसरी हुन्छ, अत्यन्तै अहिले यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हाम्रो खाँचो छ र देशको खाँचो छ, देशलाई खाँचो छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि पनि छैठौँ राष्ट्रिय महाधिवेशन सफल पार्नका निमित्त सबैजनालाई आफ्नो तरिकाले सङ्गठनको हिसाबमा आउनुहुन्छ कि व्यक्तिगत हिसाबमा आउनुहुन्छ, मोरङको लेटाङमा मङ्सिर 11 गते आउनुहोला भनेर चाहिँ म आह्वान र निमन्त्रणा पनि गर्न चाहन्छु व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा पनि तपाईँहरूलाई आफ्नो क्षेत्रबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
हजुर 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 हजुर
र तपाईँले जुन मेरो चाहिँ केही भनाइहरू लिइदिनु भयो, तपाईँको मिडियालाई पनि, तपाईँ लगायत तपाईँको टिमलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हजुर
सम्पूर्णलाई जय मङ्गोल पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you, धन्यवाद छ।
हाम्रो उहाँ हुनुहुन्थ्यो हाम्रो कोशी प्रान्तीय प्रचार प्रसार सचिव मङ्गोल नेसनल अर्गनाइजेसनबाट हुनुहुन्थ्यो। उहाँले एकदमै यो राजनीतिक सङ्गठन भनेको चाहिँ एउटा जनताले चाहेको एकदमै यो विकल्पमा अहिलेसम्म राजनीतिक दलहरूले गर्न नसकेको काम चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्न सक्छ भनेर चाहिँ उहाँले चाहिँ एक प्रकारको चाहिँ एकदमै विश्वास दिलाउनु भएको छ। अथवा उहाँले चाहिँ त्यो हाम्रो सङ्गठनले पक्कै पनि गर्छ, यदि गरेन भने फ्याँक्ने काम जनताको हातमा छ, एकचोटि विश्वास गरेर हेरौँ भनेर चाहिँ उहाँले चाहिँ एक प्रकारको चाहिँ उहाँले अनुरोध पनि गर्नुभएको छ। र उहाँले एउटा प्रतिबद्धता के गर्नुभएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कहिले पनि के अरे विभेदको काम गर्दैन, के निष्पक्ष काम गर्नेछ भन्ने कुरा उहाँले चाहिँ स्पष्ट गरेर गइसक्नु भएको छ। सम्पूर्ण दर्शकहरू फेरि पनि म अरू एपिसोडमा तपाईँहरूसँग जोडिने नै छु। आजलाई भने म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सम्पूर्णमा बाई बाई।